नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो फूल देखेर चाहिँ भाइ पनि मक्ख परेछ। यो चाहिँ मेरो गमलामा फुलिरहेको फूल हो। उसलाई नि एकदमै रहर लाग्छ। ऊ अहिले यहाँ आएको छ। आएको बेलामा चाहिँ मलाई नि सिडलेस लिचीको बिरुवाहरू चाहिँ हेर्न जाऊँ भनेर, नर्सरीमा जाऊँ भनेको भएर चाहिँ उसले रिक्वेस्ट गरेर चाहिँ आज चाहिँ दिदी र भाइ चाहिँ हामी नर्सरीतिर लाग्दैछौँ।
म चाहिँ आज यहाँ सधैँ मैले फुलहरू लिएर जाने नर्सरीमा आएको छु। यस्तो दामी दामी कलरको फुलहरूको कलेक्सन रहेछ। म धेरै भयो क्या नआएको, मैले अर्डर गर्ने अनि उहाँले पुऱ्याइदिनु हुन्थ्यो। आज चाहिँ म यहाँ लिचीको बिरुवा लिन आएको। त्यही क्रममा चाहिँ फुल देखेर त म त बेहोसै भएँ के। ल यहाँ के के फुलहरू फुलेछ नर्सरीमा म हजुरहरूलाई देखाउँदै छु है त। ल हेर्नु, यो नि नयाँ फुल, यो चाहिँ एनुअल फुल रहेछ, पर्मानेन्ट फुल। कस्तो राम्रो के मिठो स्विट कलरको रहेछ कि यो चाहिँ। कस्तो दामी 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 रहेछ। ल हेर्नु न, यो पनि अब पर्मानेन्टै फुल हो। यो पनि नाम त अनौठो रहेछ खै। नयाँ हाइब्रिडहरूको के सबै बाहिरबाट आएको फुलहरू हो कि यिनीहरू चाहिँ, त्यही भएर नामै थाहा नहुने फुलहरू के यो। उहाँले चाहिँ त्यो एक्जिबिसनहरूमा लाँदैन कि, यहाँ घरबाटै दिन भ्याउँदैन उसले, यहीँ नर्सरीबाटै उसको सबै बाहिर बाहिर बेच्ने मान्छे छ, त्यही भएर नर्सरीमा चाहिँ लानुहुन्न। अनि आज चाहिँ लिचीको बोट लिन आएको म, सिडलेस लिची छ भनेर भन्यो। अनि त्यही भएर चाहिँ हामी नर्सरी आउँदा त म फुल देखेर त बेहोसै भएँ। यहाँ चाहिँ जिनिया फुल छ, हेर्नु त दामी कलरमा, उहाँको फुलिसकेको छ। अब मैले चाहिँ भर्खर रोपेको छु। यस्तै यो चाहिँ ठुलो टाइपमा हो, यो चाहिँ यति राम्रो छ हेर्नु है त। यो चाहिँ ठुल्ठुलो फुल छ हेर्नु न, यत्रो ठुलो छ, पुरा हत्केलाभरि छ कि। मैले चाहिँ यो ठुलो टाइपमा चाहिँ तिनवटा लिएर गएको, सानो टाइपमा चाहिँ तिनवटा छ कि मेरो। अब रेडै रेड रहेछ, यस्तै रेडै मात्रै आए पनि केही फरक थिएन मलाई चाहिँ। कस्तो दामी हेर्नु त। ल, यहाँ चाहिँ यो मरुनमा छ भर्बेना चाहिँ है, यस्तो दामी कलरमा। अरेन्ज कलरमा, कस्तो स्विट कलरमा। यहाँ चाहिँ जरबेरै जरबेरा रहेछ। यो पिङ्कमा चाहिँ मसँग छ, यो चाहिँ व्हाइट र पिङ्कमा रहेछ। यहाँनिर चाहिँ ल अरेन्जमा रहेछ, रेड अरेन्ज खतरा। ल यता चाहिँ थाई लालुपाते, यो चाहिँ सानो सानो बोटमा इजिलिया रहेछ। म चाहिँ इजिलिया चाहिँ मेरोमा चाहिँ हुँदैन, मैले चाहिँ बचाउन सक्दिनँ इजिलिया। कस्तो दामी दामी कलरहरूमा रहेछ, फुलिसकेको यिनीहरू सबै। यो चाहिँ जिरानियमहरू स्विट स्विट कलरमा छ। यो झन् स्विट कलर रहेछ। ल कस्तो दामी। यता चाहिँ कार्नेसनको बिरुवाहरू रहेछ। यो चाहिँ भर्बेना, मसँग चाहिँ पर्पल कलर छ, यो चाहिँ मरुनमा रहेछ। त्यो राम्रो छ। ल यहाँ रहेछ कि नयाँ कस्तो दामी कलरको डबल कलरको रहेछ, कस्तो दामी।
मैले छान्दै भात त
यो अब दाइ कराए,
त्यस्तो हाँगा।
दामी दामी कलर कनेक्सन रहेछ दाइसँग। यता चाहिँ रेड कलरमा हेर्नु नि कस्तो राम्रो, अरेन्ज कलरमा, मरुनमा कति धेरै बर्ड आएको रहेछ। भर्बेनाहरू चाहिँ व्हाइटमा अनि मरुनमा। कति धेरै कोपिला के, कति धेरै कोपिला हो। यहाँनिर चाहिँ अरेन्ज चाहिँ अलिक धेरै नफुलेको रहेछ, तर बर्ड्स चाहिँ बेसरी आएको छ। ल यो रेड त झन् हेर्नु त बर्ड्स कति धेरै। यो चाहिँ कार्नेसन हेर्नु है त, यो चाहिँ मसँग पनि छ तर यत्रो ठुलो ठुलो प्याटलमा चाहिँ छैन। यो झन् कस्तो दामी कलरको। ल यो चाहिँ थाई कार्नेसन रे, लोकल कार्नेसन होइन, थाई कार्नेसन। अर्को नि आएको छ अरे 2000 रे एउटा पोलीको। मसँग चाहिँ लोकल छ, यो चाहिँ थाई कार्नेसन। पिटुनियाहरू पनि मजाले फुलिरहेको छ। ह्याङ्गिङ पिटुनिया मजाले सानो पोलीमा पनि यति दामी फुलेछ। यता चाहिँ सयपत्रीको बिरुवाहरू, यो चाहिँ डेन्थस पनि कस्तो मिठो कलरमा रहेछ ल। यहाँ चाहिँ म अझै बिहानै आएको भएर यो चाहिँ फक्रेको छैन। यो चाहिँ गजेनिया, घाम लागेपछि मजाले फक्रिन्छ, टन्नै रहेछ ल बिरुवाहरू। यो पनि धेरै कलरहरूमा आउँछ। पहिला यो दाइले तरकारीहरूको बिरुवाहरू लगाउँथेन, अहिले चाहिँ यहाँ तरकारीको बिरुवाहरू पनि बनाएर बेच्न थालेछ कि। यहाँनिर करेला, काँक्रा, फर्सी, उयो फर्सी त्यत्रो त्यत्रो भइसकेको छ। यहाँ अकबरे खोर्सानीको बिरुवाहरू पनि मजाले हुर्किसकेको छ। हजुरहरूलाई चाहिन्छ भनेदेखि भने अर्डर गर्नु सक्नुहुन्छ है यो टुल्कु नर्सरीमा चाहिँ। यो चाहिँ दामी लाग्यो कि मलाई, यति राम्रो। यो चाहिँ एकचोटि लगाएपछि पर्मानेन्ट फ्लावर रहेछ कि, एकचोटि लगाएपछि चाहिँ भइराख्ने के। हेर्नु त कस्तो मिरिरी परेको नयाँ फुल, हेर्नु न यो पनि कस्तो दामी दामी दामी। मलाई त यो फुल देखेपछि चाहिँ मल्टिफ्लोरा गोदावरीको याद आयो कि। हेर्नु न यो कस्तो कस्तो फुल आउनु थालिसक्यो आजभोलि। ल मैले चाहिँ घरबाटै प्रायः जसो अर्डर गर्ने हो, त्यति म भिजिट गर्दिनँ नर्सरी। आज चाहिँ यहाँ लिचीको बोट र अम्बाको बोट लिन आएको म चाहिँ, सिडलेस लिची चाहियो भनेर छ भनेर भन्यो, त्यही भएर चाहिँ लिन आएको म चाहिँ। मलाई भनेन कि यहाँ काँक्राको बिरुवाहरू पनि छ भनेर, खुर्सानीको चाहिँ छ भनेर भन्नुभयो। खुर्सानी चाहिँ लगिदिनु भएको छ हिजो। अकबरे खोर्सानी, फेरि काँक्राको चाहिँ, काँक्रा पनि लिन्छु म एउटा दुइटा बिरुवा।
बगमबेली खतरा छ। इम्पेसेन्टको बिरुवाहरू पनि आइसक्यो कलर कलरमा। यो पनि सयपत्री नै हो कि, हेर्नु न मसिनो ट्रेमा कस्तो मजाले लाउनु भएको। यो चाहिँ सानो सानो फुल्ने सयपत्री। साग भइरहेछ उसको, हाम्रो सिद्धिसक्यो रायोको साग, उसको यहाँ रायोको साग छँदैछ। दिन्छु रे मलाई पनि। लसुन पनि बाह्रमासे लसुन पनि उखालिदिँदैछ। जिनियाहरूको यो चाहिँ सबै बड आइसकेछ। यो दुईचोटि फुल्ने गोदावरी होइन, बड लागिसकेको छ। मेरोमा पनि छ, बड लागिरहेको छ एउटा रानी कलरमा सुन्तला। यहाँ यी मल्टिफ्लोरा भेराइटीहरू यति धेरै छ। अब मैले यहीँबाट लिएर जाने हो कि। अम्बाको बिरुवाहरू ल यहाँ हेर्नु त कति धेरै अम्बाको बिरुवा। लसुन हेर्नु, लसुनभित्र मकै हालेछ मैले जस्तै गरेर, बाठो भइसक्यो दाइ पनि। यहाँ चाहिँ अब फुलहरू मात्रै होइन, तरकारीको बिरुवादेखि लिएर फलहरूको बिरुवाहरूको पनि पाइन्छ। ल यहाँ चाहिँ हेर्नु न यो गोदावरी, यो चाहिँ मलाई नि चाहिएछ, बिरुवा बनाइदिनु भन्नु पर्यो। कस्तो मजाले डबल कलरमा। आजको यो नर्सरी भिजिट चाहिँ यस्तै छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। पानी पर्न पनि लागिसक्यो, अब चाहिँ हामी घर जाँदैछौँ। यहाँ सिडलेस लिची चाहिँ यसरी यो बाहिर इन्डियातिरबाट आएको हो कि यो सिडलेस लिची, मैले चाहिँ अब यहाँ लिएँ। ल मेरो चाहिँ यहाँ दुईवटा लिची अम्बा लिएँ होइन, थाई अम्बा एउटा, अनि यो चाहिँ बाह्रमासे लसुन रे। लो यस्तो बाह्रमासे लसुन पनि हुँदो रहेछ, मलाई चाहिँ त्यसै दिनुभएको दाइले। अङ्गुर एउटा लिएँ होइन। ल यो चाहिँ लिचीको बोट। ल यो चाहिँ नर्सरीको दाइले मलाई दिनुभएको यो बाह्रमासे लसुन हो रे। यो छ्यापी जस्तो चाहिँ थियो कि मसँग, तर यो लसुन, यो चाहिँ लसुनै हो कि हेर्नु नि। अब यो चाहिँ बाह्रै मास हुने भएको भएर चाहिँ मलाई दिनुभएको उहाँले। अब आधा चाहिँ भाइले लग्यो, आधा चाहिँ अब म यहाँ रोप्न जाँदैछु। त्यो लिची र सिडलेस लिची र अम्बाहरू चाहिँ सबै भाइले गाउँमा लिएर गएको हो। ल हेर्नु त, म यसरी रोपिदिन्छु। यो चाहिँ पछि फेरि छुट्याएर धेरै बनाउनु पनि सक्छ यो। अहिले चाहिँ म यसलाई यहीँ रोपिदिन्छु। यो चाहिँ बर्खामा चाहिँ लुकाउनु पर्छ, यो पानी सहँदैन नि त यसले, त्यही भएर यसलाई चाहिँ ओतमा राख्नुपर्छ। मसिनो छ, यसलाई चाहिँ आधा आधा छुट्याएर रोपिदिनु पर्यो। मलाई चाहिँ सुकेको लसुनभन्दा हरियो लसुन मनपर्छ एकदमै। मैले त्यही भएर हरियो मेरो लसुन जति सबै खाएर सिद्ध्याइसक्यो, हरियो खाएर सकाइसक्यो। ल अब चाहिँ म यसलाई चाहिँ
अरे।
यो चाहिँ अब बाह्रमासे लसुन भने चाहिँ हरियो लसुन खानालाई खाँचो भएन नि त, त्यही भएर अब यो रोपेको मैले। अब लिचीहरू चाहिँ अम्बा, लिची, आँप, अङ्गुर चाहिँ भाइले गाउँमा लिएर जानुको लागि किनेको, किनकि यहाँ अब कौसीमा त अब धेरै वेट हुन्छ नि त, त्यही भएर अम्बाहरू त छ मेरो, मैले चाहिँ त्यो चाहिँ रोपिनँ। ल मैले चाहिँ अब लसुन चाहिँ यो बाह्रमासे लसुन रोपेँ, ट्राई गर्दैछु। अब यो कस्तो हुन्छ म यसको अपडेट भिडियो चाहिँ म हजुरहरूलाई दिने छु। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.